देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
बाचा गरेका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले अब आएर होइन हाम्रो प्राथमिकता त निर्वाचन हो, यद्यपि उनको प्राथमिकता के हो, उनी कसरी प्रधानमन्त्री भए भन्ने कुराहरू अब सामाजिक सञ्जालमा र हिजो अस्ति नै उहाँले दिएका अन्तर्वार्ताहरूमा उनका ल्याकत, उनका पढाइ लेखाइ, उनका ती क्षमताहरू हेर्न सकिन्छ।
सेयर पनि गर्नु।
यसरी एउटा अर्को फेरि हास्य कलाकार प्रधानमन्त्री हामीमा थपिएको छ। जहाँसम्म हाम्रो सरोकार छ राष्ट्रिय जनता पार्टी नेपाल सम्माननीय प्रधानमन्त्रीजीलाई प्रधानमन्त्री पदमा निर्वाचित गराएपछि हामीले एउटा निश्चय गरेका थियौँ, ती भनेका तीन बुँदे सम्झौता। त्यो तीन बुँदे सम्झौतालाई प्राथमिकता नराखेर निर्वाचनलाई नै प्राथमिक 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 भन्ने मान्छेहरूले निर्वाचन त गराइरहे, निर्वाचन त राज्यले गराइरहन्छ, तर मैले अघि निवेदन गरे जस्तै यो निर्वाचनले देशलाई निकास दिँदैन, झन् ठुलो खाडलमा पुर्याउँछ।
मोबाइल निकालौँ न।
तपाईँलाई निवेदन गरौँ, यो निर्वाचन निर्वाचन थिएन, निर्वाचन हुने निर्वाचन पनि निर्वाचन भइरहेको छैन। यो तपाईँलाई नेपालको संविधान 2072 को कार्यान्वयनताको प्रयास हो, जुन संविधान मेरा सखाका खुनका छिटाहरूले लतपतिएका छन्, मेरा शहीदहरूका खुनका छिटा त्यसमा अझै पनि दाग रूपमा राखिएको छ। त्यो संविधान मस्यौदादेखि अहिलेसम्म मस्यौदा जारी गर्दा पनि जबरजस्ती गरियो, त्यसरी नै संविधान जारी गर्दा पनि जबरजस्ती गरियो र अहिले संविधान कार्यान्वयन पनि जबरजस्ती गरिँदैछ। के मधेस यो देशभित्र पर्दैन? मधेसका जनता यो देशभित्र पर्दैन? मधेसका जनता, मधेस भनेको यो देशको सबभन्दा ठुलो पक्ष, सबभन्दा ठुलो पक्षलाई नै दरकिनार गरेर, बाइपास गरेर जबरजस्ती मस्यौदादेखि जारीदेखि संविधान कार्यान्वयन गर्ने सम्मको यो प्रयास भोलि दुष्प्रयास नल्याउला। यस्ता निर्वाचनको कुनै अर्थ रहँदैन। आज निर्वाचन भइरहेको छ, तपाईँहरूले परिणाम सुनिरहनु भएको छ। निर्वाचन त भयो नि भयो नि भनेर हामी एकछिन उन्मादित हौँला, तर साँच्चै भन्ने हो भने दलाई लामा बिनाको चीनको तिब्बतमा गराइएका निर्वाचन कहीँ कतै मान्य छैन। प्रमुख प्रतिपक्षी पार्टी लगायतका प्रतिपक्षी पार्टीहरूको बहिष्कार उपरान्त पनि बङ्गलादेशमा गरिएको निर्वाचन कहीँ कतै मान्य छैन। हिजो मात्र हामी 7 दल 5 दललाई जेलमा थुनेर राजाद्वारा गराइएको शाही निर्वाचन कहीँ कतै कुनै प्रकारको मान्य रहेन। पञ्चायती व्यवस्थामा तत्क्षणका पार्टी नेपाली काङ्ग्रेसले 30 वर्षसम्म बहिष्कार गरेको ती निर्वाचनहरूले पनि कथित जनप्रतिनिधि दिएका थिए र एक दिन ती जनप्रतिनिधिले त्यो पञ्चायती नामको व्यवस्था नै लिएर गयो, अर्थात् त्यो पनि कतै दुष्प्रभाव रहेन। यसरी प्रभाव नरहने र देशको सबभन्दा ठुलो एउटा पक्षलाई नै बाइपास गराएर गराइएका निर्वाचनहरू पछि पनि प्रभावित रहँदैनन्। यसले हाम्रो सिस्टमलाई बिगार्छ। मैले निवेदन गरेँ, यो निर्वाचन हुँदा ताका जहाँसम्म हामीलाई आरोप छ होइन राष्ट्रिय जनता पार्टी नेपालको सहमतिमा निर्वाचनका मितिहरू घोषणा गरिएका थिए, एकदम मिथ्या हो, गलत हो। राष्ट्रिय जनता पार्टी नेपालको कुनै सहमति सरोकारमा निर्वाचनका मिति घोषणा गरिएका होइन। हामीले त केही निवेदन गरेका थियौँ भने एकै चरणमा निर्वाचन गर्नुहोस्।
होइन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ त तपाईँहरूको सहमति भएको र अब चुनावमा जाने धरी सहमति भएको छ, संविधान संशोधन नहुँदा पनि भन्नुभएको छ।
सामान्य प्रधानमन्त्रीजीका ती भाषणहरू हामीले पनि सुन्यौँ, हिजो अस्ति उहाँले बोलेका। उहाँको भनाइ त के छ भने नि, संविधान यथास्थितिमै संशोधन नगरिकन पनि राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनमा जान्छ रे। म निवेदन गरौँ, सामान्य प्रधानमन्त्रीजी राष्ट्रिय जनता पार्टी नेपालका प्रवक्ता होइनन्, उनी यो देशका प्रधानमन्त्री हुने लायकका पनि व्यक्ति होइनन्। उनलाई हामीले दिँदै आएको समर्थन आज मात्र हामी के भन्छ राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक र केही दिनपछि नै हामीले सरकारलाई दिँदै आएको समर्थन पनि फिर्ता लिने विचारमा छौँ। एक प्रकारको आम सहमति भइसकेको छ, औपचारिक एकदम निश्चय पनि हामीले सरकारलाई समर्थन बेकारका दिएका थियौँ।
अब सरकारले दिएको समर्थन फिर्ता हुन्छ होइन?
सरकारलाई समर्थित रहिरहनु पर्ने हाम्रो आवश्यकता पनि छैन। जुन सरकारले यो देशका सबै जनतालाई ठान्दैन, जुन सरकारले एक पक्षीय ढङ्गले राज्य सञ्चालन गर्छ, त्यो सरकारलाई समर्थन गरिरहनु पर्ने आवश्यकता छैन। जहाँसम्म मेरा मित्र आदरणीय रविन्द्रजी अब एकछिनपछि बोल्नुहुन्छ होला, उहाँले बोलेपछि सायद मैले मौका पाउँदिनँ, तर नेकपा एमाले पछिल्ला दिनमा सुध्रेकोमा उहाँलाई धन्यवाद छ। नेकपा एमाले पछिल्ला दिनमा त हामीलाई कता कता हाम्रा बाजे बराजुले लगाउने पहिरन धोती जस्तै हाम्रो प्रदेशलाई देख्नुहुन्थ्यो। नेकपा एमाले हिजो हाम्रा शहीदहरूलाई लटरम आमबाट झरेका दुई चारवटा आँप देख्नुहुन्थ्यो। नेकपा एमाले हामीले आश्विन 3 गते मनाउने कालो दिवसलाई अनुहारको रङ जस्तै कालो मनायो भनेर भन्नुहुन्थ्यो। त्यस्ता असंसदीय असभ्य भाषाहरू पछिल्ला दिनमा नबोलेकोमा एमालेलाई धन्यवाद छ। नेकपा एमाले आफ्ना थायी समितिबाट पछिल्ला दिनहरूमा गरेका निर्णयहरू राष्ट्रिय जनता पार्टी नेपालले उठाएका मागहरू त ठिक छन् नि भन्ने जस्ता कुराहरू उहाँले बोलेकोमा उहाँलाई धन्यवाद पनि छ। हामी पनि रविन्द्रजीलाई पनि अनुरोध गर्न चाहन्छौँ र नेकपा एमालेलाई पनि अनुरोध गर्न चाहन्छौँ, हाम्रो बीच र नेकपा एमालेको बीच फाटो ल्याउने काम यी काङ्ग्रेस र माओवादीले पछिल्ला दिनमा गरे। यद्यपि मधेस र काङ्ग्रेस, एमाले वा माओवादी यी तिनटै तपाईँलाई सापनाथ, नागनाथ, बिचनाथ यस्तै सब तिनटै तपाईँलाई समान शत्रु हुन्। तर ती समान शत्रुमध्ये एउटासँग हाम्रो दूरी अति नै बढिसकेको थियो, एमालेसँग। एमालेको सभा हुँदा हामीलाई गोली चलाएर जबरजस्ती सभा गरिन्थ्यो। एमालेका नेताहरू हाम्रा विरुद्ध विषवमन मात्र गर्थे। एमाले हदैसम्मको असभ्य र असंस्कृत के भन्छ प्रयोगहरू हाम्रा विरुद्ध गर्थे। तर पछिल्ला दिनमा उहाँ सुध्रेकोमा उहाँलाई साधुवाद छ। हो, साँच्चै पनि हामी हाम्रा तहका कमसेकम साथीहरूले आपसमा वार्ता र संवाद गर्नुपर्दछ। हामी सुरुदेखि भन्दै आएका छौँ, संविधान संशोधनको लागि एमाले संसदीय गणितमा ब्रह्मा विष्णु महेश होइन। बिना एमाले पनि अहिले प्रधानमन्त्रीजीले पाएको मत 388 छ। तिनकै 10-12 जना साथीहरू जो उनकै मत थिए, विभिन्न कारणले देश बाहिर अथवा अन्य कारणले उनलाई मतदान गर्न गएनन्, तर ती तिनकै मत थिए। 388 र 393 पुर्याउन सरकारसँग सहज छ। सरकारले आँट्यो भने संविधान संशोधन तुरुन्त हुन सक्दछ र सहजै हुन सक्दछ। तर हाम्रो भनाइ के छ भने एमाले मत दिउन् वा नदिउन्, एमाले संविधान संशोधन गराउन् अथवा नगराउन्, तर एमाले पनि यो देशको एउटा पक्ष हो, एमाले पनि यो देशको एउटा शक्ति हो। तसर्थ जसरी संविधान निर्माण गर्दा मधेसलाई बाइपास गरेर संविधान निर्माण गरियो, जुन आजसम्म कार्यान्वयनमा समस्या आइरहेको छ, त्यो संविधानप्रति स्वामित्व बोध गर्न आम नेपाली जनतालाई आज पनि कठिनाई भइरहेको छ। हो, त्यसरी नै संशोधन पनि सहमतिको आधारमा गरिनुपर्दछ। नेकपा एमालेलाई सरोवरमा राखेरै गरिनुपर्दछ। नेकपा एमाले मत दिएन भने पनि 2/3 पुग्छ भने एमाले त्यो मत प्रक्रियामा सहभागी भयो भने कमसे कम अलिकति भए पनि सदर साक्षी किनारा भन्न मिल्छ। हिजो जसरी मधेसलाई सिधै संविधान सभाबाट लखेटेर संविधान सभाबाट बाहिर आएर जबरजस्ती जसरी संविधान जारी गरिएको थियो, त्यसरी संविधान संशोधन नगरियोस्। संविधान संशोधन गरिँदा एमालेसँग पनि सोधपुछ होस्। एमालेसँग राष्ट्रिय जनता पार्टी नेपाल सिधा संवाद गर्न इच्छुक छ, तयार छ।
तयार छ। उसो भए एमाले सुन्नुहोस् न मनिष, एमाले र अब राजापाको बिचमा सम्बन्ध राम्रो हुन्छ। अब
सम्बन्ध सुधार्ने कुरो दायित्व तपाईँलाई है, सम्बन्ध सुधार्ने दायित्व तपाईँलाई सधैँ कान्छो भाइको मात्र हुँदैन, ठुलो दाइको पनि हुन्छ।
तयार भएको छ, तयार हुनुभयो तपाईँ? अनि तपाईँहरू तयार हुनुभएको हो सम्बन्ध सुधार्न?
एमाले हैसियत होइन, एमाले पनि पहल गर्नुपर्दछ। हामी त तयार छौँ। मेरो र रविन्द्रजीको बिचमा त सम्बन्ध खराब छँदै छैन, हामी त घनिष्ठ मित्र छौँ। तर मेरो र उहाँको बिचको सम्बन्ध मात्रले राष्ट्रिय जनता पार्टी नेपाल र नेकपा एमाले बिचको सम्बन्ध सुध्रिन्छ भन्ने होइन। तर हो, मेरो मान्यता हो, नेकपा एमालेलाई त्यसरी ठुलो शत्रु र काङ्ग्रेसलाई मित्र ठान्ने व्यभिचारमा अब राष्ट्रिय जनता पार्टी नेपाल छैन। अब हामी बिच साँच्चै सम्बन्ध सुध्रिनु पर्दछ भन्ने हाम्रो मान्यता हो।
मलाई 2-3 दिनभित्र हो
एकदम सही कुरा हो। आज पनि राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक अहिले एकछिनमा सुरु हुँदैछ। सके आजै राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठकबाट, नसके भोलि पर्सि नै पदाधिकारी सहितको बैठकबाट हामी वर्तमान शेरबहादुर देउवाजीको सरकारबाट समर्थन फिर्ता लिने मानसिकता बनाइसकेका छौँ।
सम्बन्ध फिर्ता।
औपचारिक निर्णय कुनै न कुनै बैठकबाट छिट्टै सार्वजनिक गर्छौँ।
Thank you so much.
धन्यवाद।